अहिले बालेनजीलाई देशकै प्रधानमन्त्री बन्ने हुटहुटी चाहिँ लाग्यो भने पनि त अहिले त सक्नुहुन्न। त्यसैले गर्दाखेरि हामीले नकारात्मक कुरालाई पन्छाउँ, आफ्नो अधिकार, आफ्नो सीमा, आफ्नो कर्तव्यलाई नबिर्स्यौँ। म 19 वर्ष त्यस्तै 2-3 महिना भएको बेलामा म पहिलोचोटि जेल परेको हो त्यस परिवर्तनको निम्ति।
युवा पुस्तामा एकदमै बहुचर्चित पात्र होइन राजनीतिमा, स्थानीय तह नै होस्, बालेन शाह, उहाँसँग चाहिँ पुरै नेकपा एमाले कार्यकर्ता, मन्त्री, प्रधानमन्त्रीसम्मको लेभलले त्यो जो एक प्रकारको दोहोरी चलिराखेको छ नि, त्यसलाई अलि नसुहाउँदो भयो भन्ने तरिकाले एक प्रकारको सद्भावना, सहानुभूति राखिन्छ होइन। नेकपा एमाले यसलाई कसरी बुझ्छ?
अब एउटा कुरा गलत ठुलाले गरून् या सानाले गरून्, कसैले गर्नु हुँदैन। गर्यो भने त देखिहाल्छ नि, केही क्रियाको केही प्रतिक्रिया त हुन्छ नि। हामी चाहन्छौँ नि हाम्रो जिउ चाहिँ नगनाउन् भनेर, हो, सफा गर्न नुहाउँछौँ नि, नुहाएको एकछिनपछि फेरि चाहिँ गनाउँछ कि गनाउँदैन। कतिपय स्वाभाविक प्रक्रियाहरू हुन्छन्। त एउटा कुरा के हो भने सबले आफ्नो आफ्नो मर्यादामा रहेर व्यवहार गर्नुपर्छ भन्ने हो। एउटा मर्यादामा आएन भने अर्को पनि मर्यादामा नबस्ने स्थिति केही अस्वाभाविक हो। त्यसकारणले जति मात्रामा राम्रो भएको छ त्यति मात्रामा भन्नुपर्छ, त्यति मात्रामा भन्नुपर्छ। तर कहिलेकाहीँ के हुन्छ, नराम्रोसँग टाँसिएको पनि राम्रो हुन्छ, राम्रो हुन्छ। त्यसैले गर्दाखेरि हामीले नकारात्मक कुरालाई पन्छाउँ, आफ्नो अधिकार, आफ्नो सीमा, आफ्नो कर्तव्यलाई नबिर्स्यौँ र नकारात्मकताले मात्र जित हुन्छ भन्ने होइन, सकारात्मकताले नकारात्मक पन्छाउँदै जाए भने जित हुन्छ। मलाई भन्नुहुन्छ भने म 19 वर्ष त्यस्तै 2-3 महिना भएको बेलामा म पहिलोचोटि जेल परेको हो त्यस परिवर्तनको निम्ति। म 21 वर्षको उमेरमा म जेलभित्रको जेल, जसलाई कालकोठरी भन्छ, सेल भन्छ, त्यहाँ पनि बसेर आएको युवै हो। एमाले भित्रको युवा सङ्घको संस्थापक केन्द्रीय सदस्य हो। युवा हुन साथ चाहिँ युवाको चरित्र छैन भने युवा भएर मात्रै के हुन्छ र? फेन्सिडल खाने युवा छैन? कर्तव्य बिर्सेका अधिकार मात्रै खोज्ने युवा पनि छन् नि। त्यसैले गर्दाखेरि कर्तव्य पनि पुरा गरौँ, अधिकार पनि प्राप्ति गरौँ र सीमालाई पनि ननागौँ। बेला आएपछि सीमा नाग्ने, कुबेलामा सीमा नागेर हुन्न। अहिले बालेनजीलाई देशकै प्रधानमन्त्री बन्ने हुटहुटी चाहिँ लाग्यो भने पनि त अहिले त सक्नुहुन्न। आम चुनाव आउनै पर्छ, उठ्नै पर्छ, बहुमतले समर्थन गर्नै पर्छ। तर अहिले यथार्थ के हो भने प्रधानमन्त्री त केपी शर्मा ओली नै हुनुहुन्छ। प्रधानमन्त्री भनेपछि त मान्नै पर्यो, मेयर भनिसकेपछि त अहिले फेरि चुनाव नआइकन त अर्को मेयर बन्ने स्थिति छैन, कर्तव्यभित्र रहनु पर्यो।
यदि आफ्नो कर्तव्य बिर्सिनुभयो, अनुशासनको दायरा बिर्सिनुभयो, सब चिज बिर्सिनुभयो भने त देशको प्रधानमन्त्री पनि त जेल जान सक्छ, स्थानीय निकायको प्रमुखहरू पनि जान सक्छ।
दुईजना मेयरहरू होइन, आफ्नो बुवालाई प्रधानमन्त्रीबाट हटाइदिने भनेर भरतपुर महानगरपालिका होइन, रेणु दाहाल, त्यस्तो कुनै प्रतिक्रिया सुनिँदैन। तर बालेन शाह भनेपछि अलि जुझारु देखिन्छन् कि एमालेसँग नै, त्यो चाहिँ किन? त्यो कारण कहिले बुझ्ने कोसिस गर्नु भएको छ?
राजनीतिक शून्यता हो। सब थोक म हुँ, मैले गर्ने कुरा एकमात्र ठिक हो, अरू सबै बेठिक हो, यो बुझाइ गलत हो, गलत हो। उहाँ कानुनको अधीनमा रहेर महानगरको जिम्मेवारीमा जुन कानुनी रूपमा र वैधानिक रूपमा प्राप्त छ त्यसमा रहेर काम गर्नुभयो भने कतिपय कुरा सरसल्लाह गर्नुपर्ने हुन्छ माथिल्लो। काठमाडौँ महानगरपालिका देशभन्दा बाहिर होइन नि, देशभित्रै हो, संविधानभित्रै हो। र अझै भन्ने हो भने लिगेसी नेपाल सरकारसँगै हुन्छ, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयसँगै हुन्छ। त्यसकारणले आपसी सहयोगमा चाहिँ गर्दा उपयुक्त। अरू कुरा म बुझ्दिनँ, मेरो कुरा म छोड्दिनँ भन्ने हो भने एकहोरो रटाइले गन्तव्यमा पुगिँदैन।
एउटा नेपाल।